मैले यता सेडी एरियामा पनि सारेको छु। अब यसलाई चाहिँ नसरिन्जेलसम्म चाहिँ अलिकति यस्तै सेडी सेडी एरियामै राख्ने हो मैले चाहिँ। हेलो, यहाँ चाहिँ छ है मेरो आज यो जेरेनियमलाई चाहिँ म के अरे प्रपोगेट गरिदिनु पऱ्यो भनेको अस्ति नै भएर रहेछ क्या, के भन्छ झरेछ कि, अनि त्यही भएर चाहिँ आज यसलाई पनि अरू प्लान्टहरूसँगै अरू जेरेनियमसँगै यसलाई पनि म प्रपोगेट गरौँ भनेको। कस्तो भएछ हेरौँ न, पानीमा गरिदिएको थिएँ, कस्तो भएछ ल, कस्तो भएछ भन्दाखेरि चाहिँ झन्डै जरा पाउन खोजेछ कि क्या। यो जरा त होइन खै के ए आउन त आएको रहेछ, 2 दिन मात्रै भयो नि त मैले यसलाई राखेको। यो कलरको छ क्या, मैले चाहिँ झरेछ र त्यतिखेर प्रपोगेट गरिदिनु पऱ्यो भनेको। थोरै अलिकति यो सुरुमा गरिदिनु पऱ्यो, अनि अरू पनि मेरो चाहिँ धेरै प्रपोगेट गर्नुपर्ने छ क्या आज चाहिँ। आज गर्छु कि कहिले गर्छु थाहा छैन। एउटा चाहिँ कहाँ पनि गर्नु पऱ्यो भन्दा चाहिँ हेर्नु न, भर्खर यत्रो ठुलो हावा आएको होइन है, यो कलरको जेरेनियम क्या हेर्नु, रोज जेरेनियम छ, त्यति मजाले देखेन। यो रोज जेरेनियम चाहिँ जस्तै मैले रिपोर्ट गरेको यस्तो भइसकेको छ यिनीहरू चाहिँ होइन। अनि हेर्नु न यस्तो भएछ क्या, अब यो बाँच्छ त, पात भएको मात्रै फ्याट्ट गरिदिएको र नि गाडिदिनु पऱ्यो, बाँचे बाँच्छ नबाँचे बाँच्दैन। अलिक यसलाई मैले गाड्न त गाड्थेँ, तर अब यो कुनै बाँच्ने चान्सै छैन, प्रोपोगेसन सक्सेस हुने चान्सै छैन। तर पनि म्याजिक भयो भने चाहिँ यो हुन्छ है। अनि यहाँनिर यो त हुन्छ नै होला, यो त यस्तो हेल्दी बोर्ड। हेलो हेलो नमस्ते है। आज पनि मैले चाहिँ एउटा यो जेरेनियम फुलहरूकै विशेष चाहिँ एउटा भिडियो बनाऊ भनेर चाहिँ यहाँ सुरु गर्न लागेको छु होइन। अनि आज चाहिँ म के गर्नेवाला छु भन्दाखेरि चाहिँ यो जेरेनियमहरूलाई चाहिँ प्रपोगेट गरिदिउँ भनेर चाहिँ सोचेर यहाँ एक दुईवटा भेराइटीहरूको चाहिँ मैले यहाँ रेडी गरेर राखेको छु होइन। अनि कस्तो स्विट रेड कलरमा छ है। अनि यो चाहिँ हाम्रो यस्तो राम्रो कलरमा छ। अनि यो चाहिँ हाम्रो ठुलीले मलाई प्रपोगेट गर्दैन भनेर चाहिँ खासमा चाहिँ यसलाई चाहिँ प्रपोगेट गरिदिन आँटेको। हाम्रो ठुली र दिपालाई, उनीहरूलाई दुईजनालाई चाहिँ म प्रपोगेट गरेर दिनु पर्यो भनेर चाहिँ आज जाँगर चलाएर म यहाँनिर चाहिँ होइन, यो चाहिँ पल्लोपट्टि गएको थियो क्या, पुरै यस्तो भएर हेर्नु यस्तो बिजोग पारामा पल्लो परेको थियो। अब यही यिनीहरू आएकोहरूबाट नै ओ लु यो त यस्तो पो भएछ है। अनि यो अर्को चाहिँ यहाँ कस्तो क्युट भएर यो जस्तै यत्रो थियो, यत्रो भइसक्यो क्या, पुरै यसलाई काटिदिँदा नि हुन छिर्ने भएको छ। अनि अर्को चाहिँ म प्रपोगेट गर्नको लागि चाहिँ यो भेराइटीको लागि चाहिँ म गरिदिन आँटेको क्या विशेष चाहिँ। यो चाहिँ मेरोमा यति एउटा बोट मात्रै छ, यो चाहिँ मेरो लागि पनि अनि साथीभाइहरूको लागि पनि तयार गरिदिनु पर्यो भनेर चाहिँ यहाँ रेडी भएर चाहिँ बसिरहेको छु। अनि यहाँ चाहिँ हेर्नुहोस् न, यो चाहिँ मेरो प्रपोगेट गर्दा गर्दै तपाईँहरूलाई देखाउन मन लागेर क्या, यो अस्तिको भिडियोमा सायद यो क्याप्चर भएन होला क्या अरे। मेरोमा चाहिँ यो भेराइटीको पनि छ है अहिले चाहिँ जेरेनियम होइन। यो चाहिँ मैले गाउँदेखि घरदेखि लिएर आएको होइन, ल्याएर यत्रो सानो टुक्रा ल्याएर रोपेको, यस्तै टुक्रा मात्रै ल्याएर रोपेको, गाउँदेखि ल्याएको यस्तै सानो ल्याएर रोपेको। अनि 3-4 महिनामै जस यस्तो फुल्यो भनौँ न। अस्ति म गाउँ गएको बेलादेखि ल्याएको यो चाहिँ। हाम्रो घरमा पनि कति धेरै भेराइटीको थियो, 7-8 भेराइटीको ल्याएको, तर सबै चाहिँ मेरोमा बाँचेन होइन, सबै बाँचेन। अनि एक दुईवटा अझै पनि छ। अनि अर्को भेराइटीको चाहिँ यहाँ पनि छ ल मेरोमा, यो भेराइटीको नि फुल्यो। यो चाहिँ मेरोमा थुप्रै हुने भयो है। यो अरू अलरेडी यो सक्सेस भइसकेको छ, प्रपोगेसन सक्सेस भइसकेको पनि छ होइन। अनि यहाँ पनि अर्को यहाँनिर बर्ड्स लगाइरहेको छ, यो कुन कलरको थाहा छैन, यो पनि मैले पाहाडदेखि नै ल्याएको हो। यो सानो छ, यो चाहिँ यति यति सानो बोट छ। अब यो फुलिसकेपछि यसलाई म अर्को पट दिन्छु, सेपरेट पट दिन्छु। मेरोमा चाहिँ त्यति धेरै राम्ररी चाहिँ यो भएको छैन, के भन्छ जेरेनियमहरू छैन। मैले भिडियो बनाइ पनि सकेको छ के अरे यो मेरोमा फुलेको चाहिँ, जस्तै चाहिँ अलिक धेरै मजाले फुलेको थियो, अहिले चाहिँ यस्तो यस्तो भइसकेको छ क्या, खासै फुलेको छैन। अनि अस्ति एउटा भिडियो बनाएर चाहिँ मैले युट्युबमा राखिसकेको छ होइन। अनि यो चाहिँ आज चाहिँ अब यो जेरेनियम कहिले सिजन होइन, त्यही भएर चाहिँ यसलाई नै प्रपोगेट गरौँ यताउता गरौँ भनेर चाहिँ रेडी गरेर राखिराखेको छु। अनि यहाँ चाहिँ हेर्नु न, यो अर्को पनि छ होला मसँग चाहिँ, यो चाहिँ अलिकति छुट्टै भेरिएसनको होला भनेको, यो होइन होला, अघि मैले अगाडि देखाएकै त्यो भेराइटीकै होला क्या। यो चाहिँ हेर्नु न, मैले भर्खरै ल्याएर गाडेको, यो माथि फुपूकोदेखि मलाई फुपूले पठाइदिनु भएको थियो, अनि त्यत्तिकै गाडेको थिएँ बिचरा। यहाँ चाहिँ अर्को चाहिँ यस्तो मरेछ है, यहाँ अर्को पनि आउन खोज्दैछ, हरियो थियो अहिले त पहेँलो भइसकेको छ, त्यो त मर्नलाई होला, दामी छ।
यसरी सबै यसको पातहरू काटछाड गरेर यस्तो बनाएँ। यसलाई चाहिँ अब यसलाई पनि प्रोपोगेट गरिदिने हो। अनि यसलाई पनि काटिदिनु पऱ्यो। यहाँदेखि पनि होस् न, यसको पनि बढ्छ ल। यसलाई चाहिँ यत्तिकै छोडिदिनु पर्छ होला, यत्तिकै होस्। यो पछि अब गरेरै भएको त पछि गर्दा नि भयो नि त होइन, पछि गर्छु। यसलाई पनि गरिदिइराखौँ नि त्यहाँ, यतिखेर हो सिजन होइन, यतिखेर मजाले सर्छ। त्यही भएर यसलाई चाहिँ प्रोपोगेटै गरिदिन्छु होला म। यस्तो गरिदिनु पऱ्यो। यहाँ काट्न यस्तो माया लाग्छ नि, हेर्नु त, काटिदिएँ मैले, के गर्ने हो। ल यस्तो पो भयो अहिले त। ल खतम पारेँ मैले, यति माया लाग्दैन है। ल यस्तो पातहरू चाहिँ चुडिदिँदा चाहिँ मजाले हुँदो रहेछ है, ग्रो हुँदो रहेछ क्या। यसलाई पनि म दुईवटा बनाइदिन्छु, बाँच्छ होला भनेर चाहिँ आशा मुखी भएर चाहिँ मैले यसलाई चाहिँ तिनवटा बनाउन लागेको है। लु मलाई कन्फ्युज भयो क्या, कुन चाहिँ काटौँ काटौँ भयो क्या। यहाँदेखि फेरि काट्दा त राम्रो हुन्थ्यो होला, यहीँ काट्न मलाई माया लाग्यो। अब यो हाँगाबाट गरौँ कि कुन चाहिँ हाँगाको चाहिँ काटौँ भनेर चाहिँ कस्तो भयो क्या। अब कन्फ्युज.कम भयो, कुनमा बढी निस्किन्छ त्यसैलाई गरिदिनु पऱ्यो। अब भएको छ अनि कसरी गर्नु होला त हौ, कस्तो मुटु नै काटे जस्तो भइराखेको छ, मुटु नै काटौँला झैँ भएर चाहिँ भइरहेको छ। यही पार्टै काटिदिन्छ ल। यसको चाहिँ हेर्नु न, त्यो धेरै फुलेपछि चाहिँ यस्तो यो कस्तो यस्तो नसुहाउने खालको भएको क्या, फुलेको क्या। मैले चाहिँ यतापट्टिको पार्टै काटिदिएँ क्या अलिकति, त्यसले एकदम ऊ पनि भइराखेको थियो, हल्लाइ पनि राखेको थियो, त्यही भएर चाहिँ अर्कोपट्टिको पार्ट चाहिँ, यतापट्टिको पार्ट चाहिँ मैले काटिदिएँ। अब यहाँदेखि चाहिँ मैले गर्नुपर्ने निकाल्नु पर्ने। ओ my God, मेरो फुल, मेरो हामीले चाहिँ यो फुल फुलिसकेको यस्तो योहरूलाई चाहिँ यस्तो भइसकेपछि चाहिँ निकाल्नु भन्दो रहेछ। मैले चाहिँ निकालेको थिएँ, यसको त्यत्तिकै छ, हेर्नुहोस् माया लाग्छ, त्यत्तिकै छ क्या यिनीहरू चाहिँ। लु मैले चाहिँ यसलाई चाहिँ चारवटा बनाउनु पऱ्यो भनेर चार टुक्रा बनाएँ। लु पातहरू यसरी सबै निकालिदिएर चाहिँ यिनीहरूलाई चाहिँ पातहरू निकालेर चाहिँ यसलाई यस्तो बनाएर चाहिँ छोटो, अलिक छोटो भयो कि जस्तो लागिरहेछ। ला बाँचेन भने त भन्ने पो अहिले पो रिग्रेट भयो। यसलाई धेरै बनाउने सुरुमा यस्तो गरेँ है। ल ठिकै छ, बाँचे बाँच्छ, नबाँचे अर्को पनि छ नि त। तर पनि एकदम माया चाहिँ लाग्ने रहेछ क्या। चाहिँ यो के अरे तिनवटा भेराइटीको चाहिँ जेरेनियमहरूको यो पनि रेडी गरेर राखेँ, रेडी गरेँ। अब यिनीहरू चाहिँ म आजै गर्दिनँ, आज चाहिँ मैले जस्ट यिनीहरूलाई यो कटिङहरू मात्रै रेडी गरेर राखेको छु। अब एक दिन चाहिँ म यिनीहरूलाई चाहिँ भिजाएर राख्छु क्या। प्रायः चाहिँ चाहिँ यसरी सकेसम्म चाहिँ यस्तो अलिक लामो भएको भए चाहिँ सजिलो हुन्थ्यो क्या। लामो भयो भने चाहिँ अलिक धेरै माटोमा आधी भाग पार्ट यति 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 3 इन्ची जति चाहिँ यति यति जति 3 इन्ची 4 इन्ची 5 इन्ची जति चाहिँ डुबाएर गऱ्यो भने चाहिँ माटोमा भयो भने चाहिँ सजिलो हुन्थ्यो। तर मेरो चाहिँ यिनीहरूको चाहिँ छोटो भयो क्या, यो लोगोले यति तिनवटा निकाल्ने भयो क्या, त्यही भएर यिनीहरू चाहिँ छोटो छोटो भइराखेको छ ल। यिनीहरूको छुट्टै गरेको क्या। यो चाहिँ यो जेरेनियमहरू चाहिँ मजाले नाम लेखेर राखिदिनु पऱ्यो क्या। यो के भन्छ झुकिन्छ होला भनेर चाहिँ त्यो तिनवटा डिफ्रेन्ट ग्लासहरूमा चाहिँ मैले यसरी राखेको होला। ल मेरो चाहिँ यो यसरी यो सबै अब यसलाई यतिकै आज यतिकै राख्ने हो। अनि त्यस पछाडि भोलि बिहान चाहिँ म यसलाई प्रोपोगेट गर्छु ल। अब चाहिँ यहाँ मेरो सरसफाइ कार्यक्रम चल्छ, सबै यस्तो भइरहेको छ। अब यहाँ एउटा देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ मैले त्यतिकै यो गोदावरी तलदेखि ल्याएर चाहिँ गाडिदिएको, कुनै पनि बाँचेन। यस्तो सबै यस्तो भएछ, यो पनि यस्तो भएछ, यो पनि यस्तो भएछ, यो पनि यस्तो भएछ होइन। यो एउटा मात्रै बाँचेछ, कुन कलरको थाहा छैन, रेड कलरको होला जस्तो लाग्छ मलाई। यसरी राखेको छ। अब यो रातभरि यत्तिकै भिजेर बसोस्, अनि भोलि बिहान चाहिँ म यसलाई प्रोपोगेट गरिदिन्छु है त। मेरो चाहिँ यस्तो चाहिँ रोपेदेखि मैले त यो एकपल्ट गोडेको पनि छैन वास्तवमा त नि। यो माटोहरू खकुलो बनाइदिनु पर्ने होइन, तर मैले चाहिँ माटो खकुलै छ यसको। तर मैले यो अस्ति पहाड जानुभन्दा अगाडि रोपेर गएको, आउँदा चाहिँ फुलिराखेको थियो यो चाहिँ होइन। यस्तो मजाको भइराखेको छ क्या। धेरै जस्तो चाहिँ पत्करै छ क्या यहाँनिर। यो मैले मेरो अरू अरू भिडियो पनि तपाईँहरूलाई भनेको रहेछ, म चाहिँ त्यो मलहरू खासै किन्दिनँ, मलहरू माटोहरू खासै किन्नु पर्दैन, म फोहोरहरूबाट नै कुहाएर चाहिँ बनाउँछु। अनि यति धेरै बनाएको छु कि मलाई अझै कति धेरै टाइमलाई चाहिँ पुग्ने गरेको चाहिँ यो के भन्छ कम्पोस्ट मलहरू चाहिँ मसँग अलरेडी छ है। अनि त्यसमाथि धेरै गमलाको फुलहरू मरेर तिनीहरू नै पनि राखेको छ होइन। यसलाई चाहिँ मैले यसलाई चाहिँ म के अरे रिपोर्ट पनि गर्नु पऱ्यो भनेर यहाँनिर सोचेर चाहिँ यसलाई रिपोर्ट गर्न लागेको हेर्नु न। यो ल्याएदेखि मैले यसलाई केही सबसे स्याहार नगरेको मेरोमा चाहिँ फुल चाहिँ यही थियो है। यसलाई चाहिँ अब रिपोर्ट पनि गरिदिनु पऱ्यो, अब के गर्नु त। लु यो पुरै पत्कर मात्रै राखिदिएको, यसलाई चाहिँ ल यस्तो गरेर राखिदिइराख्नु पऱ्यो। मुनिबाट पनि खकुलै माटो थियो, त्यस्तो नराम्रो त होइन, र अनि स्याहार चाहिँ कम्ती पुगेको क्या। ल अब चाहिँ यति मजाले आउँदैन होला यो।
बिचरा हेर्नु न, यो गमलालाई चाहिँ बल्ल बल्ल नयाँ पट पनि पाएको छ। पट पाउने बित्तिकै फेरि यति धेरै भारी बोकाइदिइरहेको छु क्या मैले यसलाई। तपाईँहरू पनि नफाल्नुहोस् है, यस्तै यो पातहरू चाहिँ तपाईँहरूले मल बनाउन सक्नुहुन्छ ल, यदि तपाईँहरू फाल्नुहुन्छ भने चाहिँ। यो चाहिँ मेरो ट्रोकेल भेराइटीको यो जेरेनियम हेर्नु न, फेरि फुल्नलाई बर्ड्स यति मजाले लागिरहेको छैन होइन। यहाँ पनि चाहिँ खासमा चाहिँ रिपोर्ट गर्नुपर्ने भनेर चाहिँ सोचेको, रिपोर्ट गर्न पाएको छैन। अब यसलाई एकैपटक रिपोर्ट प्लस प्रपोगेसन पनि गर्छु होला होइन। यो त यस्तो रिपोर्ट भन्दा नि बरु सबैलाई हटाएर चाहिँ प्रपोगेट गरिदिउँ जस्तै छ होइन। अब यसलाई फुलिसकेपछि चाहिँ म प्रपोगेट गर्छु। अनि यसको पातहरू चाहिँ मैले सबै निकालिदिएको क्या, सुकेर कस्तो पहेँलो न पहेँलो भएको थियो। अनि त्यही भएर चाहिँ अस्ति भर्खर मैले निकालेको हेर्नु न, निकाल्ने बित्तिकै यस्तो हरियो हरियो पातहरू आउँदैछ क्या। त्यही भएर तपाईँहरूले सकेसम्म यस्तो सुकेको पातहरू छ भने चाहिँ निकालिदिइहाल्नु क्या, म चाहिँ निकालिदिइहाल्छु। त्यसो गर्दा अलिकति हेल्दी पनि देखिन्छ होइन, राम्रो पनि देखिन्छ। यहाँ चाहिँ अहिले चाहिँ यो उजाड जस्तो देखे पनि एकदम हेल्दी छ है। अनि यो चाहिँ मेरो यति अस्ति नै फुलिसकेको, खासमा चाहिँ यो फुलिसकेको, तर फेरि पनि आएको हो क्या। अनि एकदम राम्ररी फुलेको थियो, कस्तो खालको फुलेको थियो भनेर हेर्नको लागि चाहिँ यो मेरो योभन्दा अगाडिको भिडियो हेर्नुहोस् न, मेरो गार्डनकै यो जेरेनियम फुलहरू चाहिँ कस्तो फुलेको थियो भनेर राखेको छु एउटा भिडियो, त्यो हेर्नु होला। त्यति राम्रो त फुलेन, तर पनि रेकर्ड राख्नकै लागि भए पनि मैले चाहिँ एउटा भिडियो बनाएर चाहिँ पोस्ट गरिसकेको छु ल, मेरो ट्रोकेल। ल अब चाहिँ यसको के भन्छ, आज चाहिँ प्रपोगेट गर्ने है यिनीहरूलाई चाहिँ नि। यहाँनिर छ पानी त येल्लो वाटर त यस्तो पो टर्न भएको छ चिया जस्तै यस्तो भइरहेको रहेछ। अब यिनीहरूलाई चाहिँ आज प्रपोगेट गर्ने। अनि यहाँ चाहिँ मेरो के भन्छ सोइल मिक्स चाहिँ रेडी हुँदैछ। यो चाहिँ मैले रेगुलर त्यो कम्पोस्ट मलहरूवाला सोइल चाहिँ रेडी गर्दैछु यहाँनिर, यहाँ छ। अनि यसमा चाहिँ यो पत्कर चाहिँ मसँग धेरै रहेनछ, त्यो सकेको रहेछ, आज यो चाहिँ ल्याउनु पर्ने अवस्था भएको रहेछ मेरोमा चाहिँ। अनि यहाँ पत्कर पनि थोरै मिक्स गरेर चाहिँ यसको सोइल मिक्स चाहिँ तयार गर्दैछु होइन। केही पनि छैन यसमा, जस्ट माटो अनि बालुवा पनि मैले चाहिँ हल्का लगाएको छु बालुवा होइन, बालुवा माटो नै बढी छ। अनि यसरी चाहिँ मैले यसको चाहिँ सोइल मिक्स चाहिँ रेडी गर्दैछु है। पत्कर सक्यो मेरोमा। अब हेर्नु ल, यहाँनिर चाहिँ यो यसको बटममा चाहिँ मैले यसरी प्वाल पारिदिएको छु ल। यो सबै प्रत्येकमै पारेको छ, यसरी पारेको छ। यो चाहिँ तपाईँहरूले पनि यसरी प्वाल पार्नु होला है, ताकि यो पछि पानी लाउँदाखेरि चाहिँ जस पानी चाहिँ अब्जर्भ गरोस् न। अनि त्यो बन्द गर्दाखेरि चाहिँ त्यसको जराहरू चाहिँ जरामा चाहिँ कुहिएर चाहिँ जाने चाहिँ हाई चान्स हुन्छ। अनि यो जेरेनियमहरूलाई चाहिँ फेरि खासै धेरै पानी चाहिँदैन नि त। अनि त्यसको त्यो जराहरू पनि एकदम सेन्सिटिभ हुँदो रहेछ, अलिक बढी ओभर वाटर हुने बित्तिकै यसको जराहरू चाहिँ कुहिन सुरु गर्छ। अनि त त्यति धेरै सक्सेस हुँदैन है प्रपोगेसन पनि। अनि प्लस पछि हामीले ग्रो गर्दाखेरि पनि धेरै यसरी यसको यो बटमहरू चाहिँ हामीले चाहिँ प्वाल पारिदिनु पर्ने हुन्छ ल, एकदमै हेल्दी जेरेनियमलाई चाहिँ ग्रो गर्नको लागि चाहिँ। स्याप्लिङहरू चाहिँ म यसरी नै प्रपोगेट गर्ने गर्छु। अनि हेर्नुहोस् न, यहाँ चाहिँ मैले के गरेको छु भने यो भेराइटी पिङ्क, यो छुटिँदैन होला भनेर नाम पनि लेखेको छु। यो पिङ्कवाला हो, जेरेनियम पिङ्क कलरमा छ होइन, डिफ्रेन्ट यो भेराइटीको। यो चाहिँ P2 भनेर गरेको छु भने अर्को चाहिँ यो चाहिँ P1 वाला हो, भनेको पिङ्कवाला पिङ्कै हो, अलिकति छुट्टा छुट्टै भेराइटीको होइन। पछि अरू यो लेटर चाहिँ रहन्छ रहँदैन अनि थाहा छैन, तर पनि यो कन्फ्युजन नहोस् भनेर चाहिँ मैले यसरी नामहरू पनि लेखेर यस्तो राखेको छु। अनि पानी मैले नलाउँ कि भने फेरि अहिले लगाइदिनु पऱ्यो भनेर फेरि पानी लगाएँ, नत्र चाहिँ म नर्मल्ली चाहिँ युजल्ली चाहिँ म यो साँझमा मात्रै लाउने गर्छु कि। अहिले मैले यो बिहानै प्रपोगेट गर्दैछु, घाम चर्को लागिरहेको छ। अब यसलाई चाहिँ यसरी प्रपोगेट गरिसकेपछि चाहिँ यहाँ पनि छ है, अलिकति सेडी एरियामा चाहिँ राख्नुपर्ने हुन्छ ल। मैले यता सेडी एरियामा पनि सारेको छु। अब यसलाई चाहिँ नसरिन्जेलसम्म चाहिँ अलिकति यस्तै सेडी सेडी एरियामै राख्ने हो मैले चाहिँ। अनि सरिसकेपछि मात्रै अलिकति यस्तो ब्राइट लाइटमा चाहिँ ल्याएर राख्छु। अस्ति मैले पनि यो पछाडि सबै सेडी एरियामा राखेको थिएँ होइन, अहिले चाहिँ यता अलिकति घाम लाग्ने ठाउँमा चाहिँ, घाम पर्ने ठाउँमा चाहिँ ल्याएको छु है। आजको यो मैले प्रपोगेसनको कार्यक्रम चाहिँ सकाएको छु। तपाईँहरू पनि कसरी यसलाई चाहिँ प्रपोगेट गर्नुहुन्छ, तपाईँहरूको आइडिया पनि सेयर गर्नु होला ल। ल यो भिडियोमा चाहिँ यति नै। Bye bye, see you in next video. Happy gardening.